माविले 18औं संस्करणको हिसान स्पोर्ट्स मिटको उपाधि जितेर यतिखेर पोखरा रङ्गशालाको यो बास्केटबल कोर्टमा
बोइज भलिबलतर्फ 7 पोइन्ट्स, सरी बोइज बास्केटबलतर्फ 7 पोइन्ट्स, गर्ल्स बास्केटबलतर्फ 3 पोइन्ट्स, गर्ल्स भलिबलतर्फ 7 पोइन्ट्स, बोइज भलिबलतर्फ 5 पोइन्ट्स, ब्याडमिन्टनतर्फ 7 पोइन्ट्स र टेबल टेनिसतर्फ 5 पोइन्ट्स। समग्रमा 34 पोइन्ट सहित यस वर्ष पनि प्रतिभा मावि च्याम्पियन बन्न सफल भएको छ। म प्रतिभाका सबै खेलाडीहरूलाई आफ्नो च्याम्पियनसिप ट्रफी लिन अगाडि आउनका निम्ति अनुरोध गर्दछु र मञ्चमा रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई यो च्याम्पियनसिप ट्रफी सँगै सँगै हस्तान्तरण गर्न पनि अनुरोध गर्दै टिम कोचेस, टिम म्यानेजर, सबै प्लेयर्स यहाँहरू सबैलाई अनुरोध।
आज सम्पन्न 18औं हिसान कास्की स्पोर्ट्स मिटमा छात्र बास्केटबलको फाइनल खेलमा प्रतिभा मावि विजेता भएको छ।
यस बीचमा
र यति बेला
girls volleyball, boys volleyball, girls basketball र बोइज बास्केटबल क्याटेगोरीका टिम कोच, टिम
18औं हिसान कास्की स्पोर्ट्स मिट अन्तर्गत उपविजेता बन्न सफल मनोकामना बोर्डिङ स्कुल यति बेला मेडल ग्रहण गर्दै बास्केटबल न्यू ग्यालेक्सी मावि तेस्रो स्थान प्राप्त गर्न सफल मेडल ग्रहण गर्दै 18औं हिसान स्पोर्ट्स मिटमा।
हामीसँग
भलिबलतर्फ पोखरा युनाइटेड एकाडेमी च्याम्पियन हुन सफल भएको छ, जसले प्रतिभा माविलाई पराजित गरेको थियो फाइनलमा 2-0ले। देख्न सक्छौँ यो अन्डर 19को सेट टिम पनि हो गण्डकी प्रदेशको लागि, जो चाहिँ अन्तर्राष्ट्रिय भलिबल रेफ्री टलसिंह थापा मगरको प्रशिक्षणमा यो टिम रहेको छ र अहिले मेडल र प्रमाणपत्र ग्रहण गर्दै पोखरा युनाइटेड भलिबल टिम। 18औं हिसान कास्की स्पोर्ट्स मिट अन्तर्गत बोइज भलिबलमा तेस्रो स्थान प्राप्त गर्न सफल न्यू ग्यालेक्सी मावि का खेलाडीहरू यति बेला पुरस्कार ग्रहण गर्दै बास्केटबलतर्फ टिम च्याम्पियन बन्न सफल प्रतिभा मावि यति बेला मेडल ग्रहण गर्दैछ। 18औं कास्की हिसान स्पोर्ट्स मिट अन्तर्गत
सबैले हेर्नुहोस् है।
र भलिबलतर्फ गुरुकुल मावि उपविजेता बन्न सफल यति बेला मेडल र प्रमाणपत्र ग्रहण गर्दै
टिम पश्चिमाञ्चल।
तेस्रो स्थान भलिबल छात्रतर्फ हासिल गर्न सफल टिम पश्चिमाञ्चल यति बेला मेडल ग्रहण गर्दैछ। कास्की हिसान स्पोर्ट्स मिटमा फिस्टल एकाडेमी गर्ल्स बास्केटबलतर्फ विजेता बन्न सफल भएको छ। फिस्टल एकाडेमीका छात्राहरू यति बेला मेडल ग्रहण गर्दै गर्ल्स बास्केटबलमा उपविजेता बनेको न्यू ग्यालेक्सी मावि यति बेला मेडल ग्रहण गर्दै। प्रतिभा मावि छात्र बास्केटबल तेस्रो स्थान पुरस्कार वितरण कार्यक्रम भइरहेको छ यति बेला। यो हो विद्यार्थीहरूको जोस अनि जाँगर। प्रतिभा माविले चौथो पटक 18औं संस्करणको इसानी स्पोर्ट्स मिटको उपाधि जितेको छ भने हरेक खेलमा आफूलाई च्याम्पियनको रूपमा उभ्याएको छ।
धेरै स्वागत गर्न चाहन्छु र राष्ट्रिय परीक्षा बोर्डबाट र जिल्ला समन्वय समितिका प्रमुखज्यूहरू पनि आज समापन समारोहमा आउनु भएको छ। यहाँलाई विशिष्ट अतिथिको रूपमा यहाँलाई स्वागत गर्नु पाउँदा हामी धेरै धेरै हर्ष र खुसी भएका छौँ। सबै अन्तर कलेज खेलकुद प्रतियोगिता समापन समारोहमा यहाँहरूलाई स्वागत गर्नु पाउँदा म अत्यन्तै खुसी र गौरवान्वित महसुस गरेको छु। विशेष गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गरिमा समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थिति हुनुभएकोमा आदरणीय प्रमुख अतिथि लगायत विशेष अतिथिज्यूहरूलाई चाहिँ म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर हामीले आजको कार्यक्रममा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो कार्यक्रममा समावेश गर्ने प्रयास गरिराखेका छौँ भने यस खेलको माध्यमबाट विशेष गरेर विद्यार्थीहरू बिचमा चाहिँ अन्तर सम्बन्ध र भावनात्मक विकास होस् र डिसिप्लिनहरू चाहिँ विकास होस् र कम्तीमा चाहिँ एक आपसमा परिचय चाहिँ होस् भन्ने शुभकामना व्यक्त गर्दै म सम्पूर्णलाई आजको कार्यक्रममा स्वागत गर्दै यो कार्यक्रममा म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त गर्दछु। हस्, धन्यवाद।
म खेलाडी परिचयका लागि लाइनबद्ध भइदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
पोखरा सिटी धनञ्जय आचार्यज्यू, आज यो किसान 18औं कास्की स्पोर्ट्स मिट 2082 का सभापति विद्यार्थी भाइ बहिनी, खेलाडी भाइ बहिनीहरू र प्राविधिक सम्पूर्ण खेलकुदका मित्रहरू, पत्रकार साथीहरू, हामी खेलकुदबाटै एउटा एकताको सन्देश दिँदैछौँ। शिक्षा मार्फत देशको विकासलाई हामीले योगदान पुर्याउँदैछौँ र शिक्षा सँगसँगै खेलकुद एउटा यस्तो विधा हो जुन विधाले हामीलाई शिक्षामा नपुग भएका यसलाई कम्प्लिमेन्ट गर्ने कुराहरू चाहिँ खेलकुदबाट हामीले प्राप्त गर्नेछौँ र खेलकुदलाई त्यतिकै महत्त्व दिएर हाम्रा शैक्षिक संस्थाहरू अगाडि बढेका छन्। विद्यालय होस्, कलेज होस् र विश्वविद्यालय होस्, देशको भोलिका गहना भनेका खेलकुदबाटै उत्पादन भएका विद्यार्थीहरू पनि हुन्। हामी भर्खरै नेपाल प्रिमियर लिग हेऱ्यौँ, पोखरा एभेन्जर्स पनि निकै प्रतिस्पर्धीको रूपमा क्रिकेटमा आएको टिम हो। हामीले गौरव गऱ्यौँ यसपालि खेलकुदबाट नेपालमै ऐतिहासिक रूपमा नेपाल प्रिमियर लिग क्रिकेट आयोजना भयो। यसले नेपाललाई विश्व सामु चिनाउने एउटा महत्त्वपूर्ण कदम बन्यो र खेलकुद मार्फत नेपालले एउटा रेजिलियन्स, एउटा युनिटी देखाउन सक्यो। हामी भदौ 23-24 को त्यत्रो मुभमेन्टलाई पनि बिर्सिएर खेलकुद मार्फत हामी एकताबद्ध भएर सबै प्रदेशका खेलाडीहरूलाई, अन्तर्राष्ट्रिय खेलाडीहरूलाई र राष्ट्रिय खेलाडीहरूलाई अगाडि बढाएर नेपाल प्रिमियर लिगले एउटा सन्देश दियो कि युवाहरू रेजिलियन्ट छन्, युनाइटेड छन् र साँच्चै नै देशको लागि काम गर्छन्। यो एउटा गौरवको विषय, हामीले त्यसको चाहिँ अनुभव लियौँ र हामीले साँच्चै नै गौरव गऱ्यौँ। आज कास्की हिसानले जुन खेलकुद मार्फत यहाँका विद्यालय कलेजलाई एक ठाउँमा ल्याएको छ, नेपालमै उत्कृष्ट शिक्षा दिने हैसियतमा हाम्रा शैक्षिक संस्थाहरू पुगेका छन्। हाम्रा शिक्षक र कर्मचारीहरूले त्यही ढङ्गले काम गर्नुभएको छ, विद्यालय कलेज व्यवस्थापकले त्यही ढङ्गले काम गरेको छ र हिसानले पनि यही ढङ्गले देशभरि शैक्षिक संस्थाहरूलाई सबलीकरण गर्दै शैक्षिक संस्थाहरू मार्फत खेलकुद लगायत विभिन्न गतिविधि क्रियाकलापहरू गर्दै आएका छौँ। यो विषय मैले आज केन्द्रीय हिसानको तर्फबाट यहाँलाई मैले दुई शब्द राख्ने मौका।
Paiza, Sahil Purja, Ali, Lucky Garbuja, Ashish Pun, Abhishek Pun. Team coach Lajan Pun, team manager Pujan Pun. Team Pratibha, Yang Kumar Pun, Arjun BK, Elon Pun Magar, Dipson Garbuja, Diwan Nepali, Avinash Purja, Tejendra Babu. कार्यक्रमका अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई यो मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बास्तोला सरलाई यो मायाको।
प्रतिभा मावि र मनोकामना माविको बिचको यो फाइनल खेल 18औं हिसान कास्की स्पोर्ट्स मिट अन्तर्गतको र सुरुवात भएको छ र 4 स्कोर गर्न सफल भएको छ प्रतिभा मावि।
17औं संस्करणसम्म पोखरामा हिसानले हरेक वर्ष स्पोर्ट्स मिट गर्दै आएको छ। यो दिन प्रतिदिन हरेक वर्ष जसो यसको आयतन बढिरहेछ। धेरै साथीहरूको यसमा धेरै सहभागिता छ र मैले सुने यस वर्ष पनि 4000 भन्दा बढी विद्यार्थीहरू यो टुर्नामेन्टमा सहभागी हुनुभएको छ। यो हाम्रा बास्केटबल कोर्ट लगायतका अरू इन्फ्रास्ट्रक्चरहरू पनि कम भएको हो कि तोकिएको दिनभित्र गर्न नसकेर दिन बढाउनु परेको हो कि भन्ने आयोजक साथीहरूको कुरा पनि छ। हामी यसलाई विशेष ध्यानाकर्षण पनि भएको छ र खेलकुद विद्यार्थीहरूको एउटा वैयक्तिक स्वास्थ्यको मात्रै विषय होइन, यो सामाजिक एकताको विषय पनि हो। खेलकुदमा अरू विषयहरूमा हामी विभिन्न ढङ्गले विभाजित भएका हुन्छौँ। तेरो र मेरो भन्ने पनि हुन्छ, कतिपय रूपमा राजनीतिक हिसाबले, कतिपय रूपमा क्षेत्रीय हिसाबले पनि आफ्नो भन्ने हुन्छ। तर जब विजयी हुन्छ खेलमा, देशको झन्डा बोकेर आफ्नो ठाउँको विजयी भएको भावका साथ जब आउँछौँ, हामी सबैले एकसाथ खेलाडीहरूलाई सम्मान गरिरहेको हामी पाउँछौँ। त्यस कारणले गर्दा खेलकुद एउटा राष्ट्रिय एकताको प्रतीक पनि हो, व्यक्तिगत स्वास्थ्यको विषय पनि हो भने सँगसँगै हाम्रा शैक्षिक संस्थाहरूको पहिचान पनि हो। तसर्थ आज लगातार 3 पटक हिसान स्पोर्ट मिटको आफ्नो यो विशेष गौरवको सिडलाई प्रतिभा माविले आफ्नो बनाइसकेर फेरि अर्को राउन्ड सुरु भएको रहेछ। यो 50 तोलाको चाँदीको जुन विशेष पदक छ, यस पटकबाट फेरि को साथीहरू लाने हो, कुन विद्यालयले लाने हो, अवश्य यहाँहरूको पोइन्ट स्कोरिङमा आए पनि होला। 3 दिनदेखिबाट यहाँहरू विभिन्न विधामा खेलमा सहभागी हुनुभएको छ। सबै विजयी खेलाडी साथीहरूलाई, विद्यालयहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र पर्सि 9 गते बिहान 10:30 बजे यही रङ्गशालाको कभर हलमा राष्ट्रपति रनिङ सिल्ड र मेयर कप हुँदैछ। त्यसमा 12,000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू सहभागी हुनुहुन्छ विभिन्न विधामा। यहाँहरू सबैलाई त्यसमा समेत स्वस्थ प्रतिस्पर्धाका लागि सहभागी हुनका लागि अनुरोध गर्छु। र यो कार्यक्रम सफल भइसकेको छ। अझै भव्य सफलताको शुभकामना व्यक्त गर्दै विजयी साथीहरूलाई, विजयी खेलाडी साथीहरूलाई अझै आउने दिनमा आफ्नो रेकर्ड आफैले ब्रेक गर्नका लागि समेत शुभकामना दिँदै म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
Pratibha Flagon.
रातो जर्सीमा प्रतिभा र निलो जर्सीमा मनोकामना माविको यो 18औं हिसान स्पोर्ट्स मिटको फाइनल खेल। अहिलेसम्म प्रतिभा माविले 70-53ले लिड गरिरहेको छ र निलो जर्सीमा रहेको मनोकामना मावि
टाइम 3 मिनट 40 सेकेन्ड बाँकी।
अब खेल सकिन 3 मिनट 40 सेकेन्ड रहँदा 70 पोइन्टले लिड गरिरहेको छ भने प्रतिभाले 55 रहेको छ मनोकामना मावि।
Shot clock 10, 5, shot clock 8.
आज निकै उत्साहपूर्ण वातावरणमा 18औं हिसान स्पोर्ट्स मिटको यो बास्केटबल फाइनल खेल सञ्चालन भइरहेको छ। अब फेरि दोस्रो वर्ष भेट हुने गरी आज यो समापन कार्यक्रम सँगसँगै पुरस्कार वितरण कार्यक्रम पनि हुनेछ। अहिलेसम्म प्रतिभा माविले चौथो पटक यो सिल आफ्नो कब्जामा पार्दैछ। 15, 16 र 17 संस्करणमा 3 पटक लगातार जित्दै प्रतिभा माविले सिल आफ्नो कब्जामा पारेको थियो भने अब चौथो पटक फेरि यसको सुरुवात प्रतिभा माविले सुरुवात गरेको छ। अहिलेसम्म अङ्कको हिसाबमा सर्वाधिक अङ्क प्राप्त गरी
टाइम 3 मिनट 8 सेकेन्ड बाँकी।
सिल आफ्नो कब्जामा आफ्नो पक्षमा पार्न सफल प्रतिभा मावि ब्याडमिन्टन र ब्याडमिन्टनमा च्याम्पियन भएको छ भने अन्य प्रतिस्पर्धा टेबल टेनिस लगायतका प्रतिस्पर्धा अनि त्यसपछि छात्र भलिबलमा उपविजेता, छात्रतर्फ विजेता। यो मिस्टेक अङ्क गुमाउन अङ्क
Time out Pratibha. Time 2 minute 56 second बाँकी।
यो खेलको 2 मिनट बाँकी रहँदा प्रतिभा माविले 70 अङ्क रहेको छ भने, स्कोर रहेको छ भने मनोकामना माविको 58 अङ्क रहेको छ। पोखरा रङ्गशालाको यो बास्केटबल कोर्टमा यो फाइनल खेल सञ्चालन भइरहेको छ। 18औं हिसान स्पोर्ट्स मिटको अब हामी अन्तिम क्षणमा आइपुगेका छौँ। अब यो खेल अन्तिम क्षण बाँकी रहँदा र यो मनोकामना मावि भर्खर 2 अङ्क प्राप्त गर्न सफल भएको छ भने 70
Super 10, 6, 2, time 2 minute बाँकी।
72-60ले लिड गरिरहेको छ।
Shot 10, 6, shot 6, 3, time 1 minute 17 second remaining.
1 minute 17 second बाँकी रहेको छ। 72-60ले प्रतिभा माविले यो लिड गरिरहेको छ र 18औं हिसान कास्की स्पोर्ट्स मिटको समग्रमा 34 अङ्कका साथ
टाइम 1 मिनट बाँकी।
टिम च्याम्पियन बन्न सफल भएको छ।
Shot 10,
2 अङ्क प्राप्त गर्न सफल भएको छ। यति बेला
टाइम 41 सेकेन्ड बाँकी।
41 सेकेन्ड बाँकी हुँदा 62-72ले लिड गरिरहेको छ र यति बेला मनोकामना आफ्नो स्कोरलाई नजिक ल्याउने प्रयासमा
टाइम 30 सेकेन्ड बाँकी।
30 सेकेन्ड बाँकी हुँदा र इसान कर्मीहरू यति बेला निकै खुसियालीमा यहाँ देख्न सक्छौँ। अतिथिहरूसहित यो 18औँ कास्की इसान स्पोर्ट्स मिटको समापन कार्यक्रममा एक आपसमा रमाइलो गर्दै
15 सेकेन्ड बाँकी।
15 सेकेन्ड यो फाइनल
10 सेकेन्ड बाँकी। 5 सेकेन्ड बाँकी।
र यो 18औँ कास्की इसान स्पोर्ट्स मिट सकिएको छ र 74-67ले छात्रतर्फको बास्केटबल प्रतियोगिता समेत जितेर 34 अङ्कका साथ चौथो पटक प्रतिभा माविले सिल उचाल्दैछ।